द्रोणजी।
नमस्कार सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरू। आज मे 3 तारिक विश्व पत्रकार महासङ्घ विश्व पत्रकार दिवस 2020 को उपलक्ष्यमा यहाँहरू आज हामीहरूको नेपाल पत्रकार महासङ्घ युरोप शाखाले आयोजना गरेको छलफल कार्यक्रममा सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरूलाई चाहिँ स्वागत तथा उपस्थितिको लागि उपस्थित हुनुभएकोमा स्वागत गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ युरोप शाखाको अध्यक्ष श्री केजिन राईज्यूको अध्यक्षतामा हामीहरू कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन पत्रकार महासङ्घ युरोप शाखाको अध्यक्ष केजिन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। म केजिन राई, नेपाल पत्रकार महासङ्घ युरोप शाखाको अध्यक्ष, अहिले ब्रसेल्स बेल्जियमबाट। धन्यवाद द्रोणजी, द्रोण सर।
नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यूको उपस्थित रहेको छ। उहाँलाई आफ्नो परिचयसहित आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद हजुर। सबै साथीहरूलाई नमस्कार। मन्तव्य पनि राख्नुभन्दा यहाँहरूको अलिकति सुनेर राखौँ कि छोटो
परिचय मात्रै दिनु न।
अहिले परिचय मात्रै दिनु न।
ए हजुर, म गोविन्द आचार्य, धन्यवाद हजुर।
त्यसै गरी पत्रकार साथीहरूलाई आफआफ्नो परिचय दिनुहुन रविचन्द्र भट्टराईज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम रविचन्द्र भट्टराई, म बन्दीपुर तनहुँ मेरो घर चाहिँ। म अहिले अस्ट्रियाको भियना नजिकै बस्छु अनि अहिले पत्रकार महासङ्घ युरोप शाखासँग अनुबन्धित पनि छु। मैले नेपाली शब्द.com पनि चलाउँछु अनि मैले अब त्यही हो, अरू त के हो, एउटा उपन्यास पनि लेखेँ अहिले यहीँ आएर। धन्यवाद।
त्यसै गरी पत्रकार केसी लामिछानेज्यूलाई अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। म केसी लामिछाने, नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 को उपाध्यक्ष, वीरगन्जमा बस्छु। वीरगन्जबाट esimana.com भन्ने एउटा अनलाइन चलाउँछु। त्यति नै हो, धन्यवाद।
ओके, त्यसै गरी पत्रकार शेरबहादुर परियारजीलाई अनुरोध गर्दछु।
सबैलाई नमस्ते, अभिवादन। म शेरबहादुर परियार, नेपालमा घर चाहिँ सुनसरी धरान रहेको छ। हाल चाहिँ अहिले यो युरोपको स्थित पोल्यान्ड भन्ने देशमा बस्छु। नेपाल पत्रकार महासङ्घ युरोप शाखाको सदस्य रहेको जानकारी गराउँछु। धन्यवाद।
त्यसै गरी पत्रकार दिनेश गौतमजीलाई आफ्नो छोटो परिचय दिनु हुन अनुरोध गर्दछु है। दिनेश गौतम।
नमस्ते, दिनेश गौतम, घर रूपन्देही। नमस्ते, मेरो नाम दिनेश गौतम, घर रूपन्देही जिल्ला, अहिले हाल साइप्रसमा बस्छु र नेपाल पत्रकार महासङ्घ युरोप शाखाको कार्य समिति सदस्य छु र cyprusnepal.com भन्ने छ, म यहाँबाट पत्रकारिता गर्छु। साथै नेपालको अनलाइन मिडियाहरू पनि म काम गर्छु यहीँबाट। Thank you.
धन्यवाद। त्यसै गरी पत्रकार गणेश पाण्डे पोर्चुगलबाट, तपाईँले आफ्नो परिचय दिनु न।
सर नमस्ते सबैलाई, नाम गणेश पाण्डे, अहिले पोर्चुगलमा बसिरहेको छु। फुर्सदको समयमा यहाँबाट कलम चलाउँछु। धन्यवाद।
पत्रकार दिपेन्द्र गजुरेल, उहाँलाई मैले देखिरहेको छुइनँ, उपस्थित हुनुहुन्छ भने तपाईँले परिचय दिनुहोस् न।
नमस्ते, म दिपेन्द्र गजुरेल, स्पेनबाट। घर मेरो प्रदेश नम्बर 2 वीरगन्ज, अहिले हाल काठमाडौँ पेप्सी कोला। नेपाल समाचार पत्रमा यहाँबाट लेख्छु। धन्यवाद।
मैले देखिरहेको छु दिप युवराज, युवराजजी, हजुरको सबै कुराहरू आएन, हजुरले आफ्नो परिचय दिनु न।
नमस्ते, म
किशोर दाइ आउनुभयो, किशोर दाइ आउनुभयो, द्रोण सर।
हजुर,
किशोर दाई आउनुभयो चाहिँ प्रेस काउन्सिलको अध्यक्ष दाई।
मेरो
किशोर आउनुभएको छ।
ठिकै छ, सरले पनि हेल्प गर्नु न, उता को को नाम थाहा भएन भने।
होइन, यहाँ देखिएन क्या, सबैजनाको यहाँ नामहरू आएन कि, देखिएन कि। अनि
प्रेस काउन्सिलको अध्यक्ष र जनआस्था पत्रिकाको प्रधान सम्पादक।
युवराजजी सुरु गर्नुहोस्।
ल, म युवराज सुयाल, नमस्ते। मेरो घर चाहिँ सिन्धुली, अनि यहाँ नेपाल घर सिन्धुली, यहाँ चाहिँ विगत 16 वर्षदेखि बसोबास गर्दै आएको छु र यहाँ स्विजरल्यान्डबाट हामी swissnepal.com भन्ने अनलाइन चलाइरहेका छौँ र एफएनजे युरोपको कार्य समिति सदस्य पनि रहेको छु अहिले। धन्यवाद।
त्यसै गरी म सबैजनाको नाम।
द्रोण सर।
हजुर।
अब हाम्रो किशोर सरलाई स्वागत गरौँ त।
हुन्छ ल।
धन्यवाद है।
किशोर श्रेष्ठ, नेपाल प्रेस युनियनको अध्यक्ष।
प्रेस काउन्सिल।
प्रेस काउन्सिलको अध्यक्ष।
सरी, प्रेस काउन्सिलको अध्यक्षको उहाँ उपस्थित रहनु भएको छ। उहाँलाई आफ्नो परिचय दिनु हुन अनुरोध गर्छु।
ल, तपाईँले भनिसक्नुभयो त मेरो परिचय दिइसक्नुभयो।
हजुर,
मेरो परिचय तपाईँले दिनै सक्नुभयो त।
होइन, फेरि हजुरले मैले दिएन, सबैजनाले दिए। सुन्दर हाम्रो।
त्यो तपाईँ कति बेरसम्म चल्छ?
यो हामीहरूको 15-20 मिनट जति हो, हामी धेरै लामो टाइम हामी लिँदैनौँ।
त्यसो भए म 5 मिनटमा तपाईँलाई जोइन गर्छु है। मेरो अर्को एउटा त्यस्तै एउटा प्रोग्राम आयो, यहाँ फोन आयो।
ए हुन्छ सर, अब अलिकति छोटो परिचय दिएर जानु
है। दाइ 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 सम्बोधन गरेर जानु तपाईँ।
छोटो छोटो सम्बोधन
5 मिनटमा म आउँछु तपाईँ यहाँ।
ओके ओके ल
हुन्छ सर, हुन्छ हुन्छ।
हेलो हजुर भन्नुहोस्। नमस्ते।
योगेन्द्र मिलन छन्त्याल, हामीहरूको नेपाल पत्रकार महासङ्घ युरोप शाखाका महासचिव योगेन्द्र मिलन छन्त्याल, तपाईँ पनि उपस्थित हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न। उहाँ हुनुहुन्न, देखिनु भएन। युवराजजी, प्राय सबैजनाको आइसक्यो जस्तो लाग्यो मलाई।
शिवदाई आउनु भएन, शिवदाई आउँछु भन्नुभएको थियो, शिवदाई कता हराउनु भयो?
पत्रकार
हरिकृष्ण नेउपाने,
हरिकृष्ण नेउपाने, हजुर।
सबैलाई नमस्ते। म हरिकृष्ण नेउपाने, कुवेतबाट, नेपाल पत्रकार महासङ्घ कुवेत शाखाको अध्यक्ष। अनि म चाहिँ यहाँबाट तितोपाटी.com भन्ने हाम्रो वेबसाइट छ र मरुभूमि कोसेली भन्ने पत्रिका पनि छ, छापा पत्रिका, त्यो दुइटामै आबद्ध छु र नेपालमा पनि विभिन्न अनलाइनहरूमा लेखिरहेको हुन्छु। धन्यवाद, सबैलाई देख्न पाइयो। आज प्रेस स्वतन्त्रता दिवसको अवसरमा सबै साथीहरूलाई शुभकामना।
हजुर, धन्यवाद।
हाम्रो करिमजी पनि आइपुग्नु भएको छ, उहाँले पनि आफ्नो छोटो परिचय राखिदिनु भयो हुन्थ्यो।
करिमजी, करिम
करिम मिया बक्स कतारबाट हुनुहुन्छ।
करिमजी कतारबाट आउनु भएको छ।
हजुर, हजुर हजुर, सुनिरहेका छौँ हामीले।
मेरो आवाज सुन्नु भएको छ सम्पूर्ण अग्रजहरूले? नमस्ते, म यहाँ कतारदेखि करिम बक्स मिया मेरो नाम, नेपाल पत्रकार महासङ्घ कतार शाखाको अध्यक्ष। अहिले यो सौभाग्यवश रूपमा यहाँहरूसँग जोडिँदै गर्दा म कतारको एउटा तपाईँको क्वारेन्टाइन सेन्टरबाट तपाईँहरूसँग जोइन हुँदैछु। सर्वप्रथम त सबैलाई विश्व प्रेस स्वतन्त्रता दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
करिमजी, कहिले कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था? उहाँ चाहिँ कोरोनाबाट सङ्क्रमण भएर उहाँ अहिले चाहिँ उपचारबाट करिब करिब सफल उपचारपछि चाहिँ उहाँ घर जाने क्रममा अब कति दिन बाँकी छ सर? कस्तो छ अवस्था? सबै साथीहरूलाई बताइदिनुहोस् न।
अब यहाँको नियम अनुसार सबैभन्दा पहिला त अब मेरो अवस्था खतरामुक्त छ। अब अहिले शरीरभित्र सङ्क्रमणका जति पनि छेद विच्छेद भएको छ त्यो सबै अहिले हटेको छ। मात्र के भने अब प्रक्रियागत रूपमा कम्तीमा पनि दुई पटक निरन्तर प्रत्येक 14 दिनमा हुने स्वाब टेस्टमा मैले दुई पटक चाहिँ नेगेटिभ टेस्ट पास गरेपछि बल्ल यहाँको सरकारले मलाई आफ्नो घर फर्किने अनुमति दिन्छ। मेरो योभन्दा पहिला भएको दुईवटा टेस्टले मलाई नेगेटिभ रिजल्ट दिएन, किनकि म त्यति बेला अस्पतालमै उपचारार्थ थिएँ। अब अहिले स्वास्थ्य स्थिति एकदमै ठिक छ र तपाईँको मेरो आवाज आएको छैन कि क्या हो?
सुनिरहेको छौँ।
सुनिरहेको छौँ, सुनिरहेको छौँ।
ठिक छ करिमजी, उहाँको ठिकै छ।
करिम सर?
हेलो।
अस्पतालमा हुनुहुन्छ, क्वारेन्टाइन सेन्टरमा हुनुहुन्छ, त्यही भएर आइसोलेसनबाटै हुनुहुन्छ।
उहाँको इन्टरनेट राम्रो छैन।
करिमजी, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी यसै ग्रुपबाट। हेलो।
हजुर, अगाडि बढाउनुहोस्।
ठिकै छ, अब छिटो छिटो गरेर अलि।
ल ल।
करिम सरको उहाँ बोल्दै हुनुहुन्छ, माइक अफ छ सर।
हेलो।
हजुर, सुनिएको छ सर।
हेलो।
सुनेको छ करिमजी?
अहिले सुनिएको छ, अहिले सुनिएको छ। अहिले मेरो स्वास्थ्य अवस्था एकदम ठिक छ कि अब तपाईँको अब यो दुई पटकसम्म स्वाब टेस्टबाट नेगेटिभ रिजल्ट आएपछि मात्र यहाँको सरकार र मेडिकल कमिसनले हामीलाई स्वतन्त्रपूर्वक घर जाने व्यवस्था अनुमति दिन्छ। त्यो अवस्था पार गर्न मात्रै बाँकी छ। सबै अब तपाईँहरू सबैको आशीर्वाद र कामनाले मृत्युको शय्याबाट जीवन शय्यामा फर्केर आएको छु र म एकदम ह्याप्पी छु र यहाँको अवस्था एकदम सन्तोषजनक छ।
Thank you करिमजी, धेरै पछि कुरा हुन पायो, किन हामीसँग अस्ति नै युरोप यही हाम्रो रवि सर, हाम्रो केजिन सर सबैसँग कुरा भएको भन्दा अर्को दिन उहाँ हस्पिटलाइज हुनुभएको थियो। लामो समयदेखि उहाँको अलिकति कन्डिसन सेकेन्ड स्टेप पुगेको थियो र हामी सबैले शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। हुन्छ द्रोण सर, अर्कोतिर बढाउँदै गर्नुहोस्।
ल ल, अब हामीहरू हामी कार्यक्रम सुरुमा गइसकेका छौँ। हाम्रो आफ्नो परिचय सबैजनाले आफ्नो ठाउँबाट दिइसक्नु भएको छ।
गोविन्द सर पनि आउने कुरा होइन आज?
हजुर,
गोविन्द आचार्य सर आउने कुरा होइन?
गोविन्द सरले दिइसक्नुभयो, उहाँ आइसक्नु भएको छ।
ए
उहाँ आइसक्नु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस 2020 को अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै हामीहरू अहिले कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस शुभकामना आदान प्रदान गर्ने हिसाबले सम्पूर्ण देश, धेरैजसो देशका अध्यक्षज्यूहरूको उपस्थित रहेको छ। युरोप पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट र विभिन्न पत्रकार बन्धु पत्रकारहरू मित्रहरूको तर्फबाट शुभकामना आदान प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम चाहिँ सुरुवात गरिएको हो। र यसमा छोटो भनाइ राखिदिनु हुन नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद द्रोणजी। युरोप शाखाका नेपाल पत्रकार महासङ्घ युरोपका अध्यक्षज्यू, त्यस्तै गरी युरोप शाखासित सम्बन्धित सम्पूर्ण साथीहरू, त्यस्तै गरी पत्रकार महासङ्घका हरिकृष्णजी कुवेत शाखाका अध्यक्षज्यू, त्यस्तै गरी कतार शाखाका अध्यक्ष करिमजी र प्रेस काउन्सिलका अध्यक्षज्यू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण सबै साथीहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले विश्व प्रेस स्वतन्त्रता दिवस आज मे 3, यो दिवसको अवसरमा म संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली पत्रकार साथीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ रहे पनि तपाईँहरूको पत्रकारिता अझ प्रगतिमय होस्, अझ सफलता मिलोस् र अझ देश र जनताको पक्षमा खास गरी नेपाल र नेपाली जनताले भोग्नु परिरहेका समस्या र जनतालाई सही र सत्य तथ्य सूचना दिने र सञ्चार माध्यमलाई, आफूले काम गरिरहेको सञ्चार माध्यमलाई जनताको आवाज बनाउने दिशामा यहाँहरूलाई उच्च सफलता मिलोस् भन्ने म कामना गर्न चाहन्छु। हामीले यसरी पहल युरोप शाखाका अध्यक्षज्यू केजिनजीको विशेष अझ पहलमा यसरी हामी जोडिन पायौँ, यो खुसीको कुरो हो। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
खास गरी हामीले यतिखेर हामी जहाँ रहे पनि हामी पत्रकारिता गरिरहेछौँ र आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि खास गरी आज 27औं विश्व प्रेस स्वतन्त्रता दिवस हो। 1993 देखि लगातार रूपमा विश्वभरि हरेक देशमा एकै दिन प्रेस स्वतन्त्रता दिवस मनाइन्छ र नेपालमा हामीले प्रेस स्वतन्त्रता दिवस मनाउन थालेको संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको 3 वर्षपछि नेपालमा मनाउँदै आछौँ र यसै क्रममा विश्व प्रेस स्वतन्त्रताको दिवसको अवसर पारेर खास गरी 24 वर्षदेखि नेपालमा हामीले यो दिवस मनाइरहँदाखेरि 20 वर्ष लगातार 20 वर्षदेखि हामीले प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ भनेर प्रतिवेदन पनि सार्वजनिक गर्ने गर्छौँ नेपालमा। नेपालमा आज मात्रै हामीले युनेस्को अनि आइएफजे पत्रकार महासङ्घ जस्ता संस्थाहरूको संलग्नतामा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूबाट प्रतिवेदन सार्वजनिक पनि गऱ्यौँ नेपालमा डिजिटल माध्यम प्रयोग गरेर। र यसो गरिरहँदा हामीले खास गरी विश्वव्यापी रूपमा नै अहिले प्रेस स्वतन्त्रतामाथि विभिन्न खाले सङ्कुचनहरू आइरहेको अवस्था छ। विश्वका कतिपय लोकतान्त्रिक भनिएका देशहरूमा पनि प्रेस स्वतन्त्रतामाथि हिजोभन्दा अलिकति अहिले चाहिँ झन् थप सङ्कुचनहरू आइरहेको अवस्था छ र नेपालको सन्दर्भमा आउँदाखेरि हामीले कानुनी रूपमा, नीतिगत र कानुनी रूपमै प्रेस स्वतन्त्रतालाई अलिकति नियन्त्रण गर्ने कोसिसहरू भएको हामीले देख्यौँ। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक लगायतका विधेयकहरू संसदमा दर्ता भएका छन् र कतिपय विधेयक संसदमा जाने तयारी छन्। यी विधेयकहरूमा त्यसै गरी सातवटै प्रदेशले बनाएका सञ्चार सम्बन्धी कानुनहरूमा पनि मिडियालाई नियन्त्रण गर्ने खालका प्रावधानहरू राखिएका छन् र त्यसका विरुद्ध हिजो पनि हामी लड्यौँ र भोलि पनि लड्नुपर्ने छ। र विश्वभरि रहेका पत्रकार साथीहरूले हिजो जसरी ऐक्यबद्धता देखाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि प्रेस स्वतन्त्रतालाई नीतिगत र कानुनी रूपमा खुम्च्याउने प्रयासका विरुद्ध संसारभरबाट हामी फेरि एकताबद्ध भएर आवाज उठाउनु पर्नेछ। त्यस्तै गरी पत्रकारको पेसागत सुरक्षाको र भौतिक सुरक्षाको सवाल पनि यतिखेर टटकारो विषय बनेको छ। जहाँ रहे पनि हामीले समाचार लेखेकै कारण हामीले धम्की बेहोर्नु परेको छ, हामीमाथि हातपात भएको छ, दुर्व्यवहार भएको छ। त्यस्तै गरी पत्रकारमाथि चाहिँ समाचार लेखेकै कारणले गिरफ्तार हुने जस्ता घटनाहरू पनि भएका छन्। नेपालमा 8 जना पत्रकारलाई गिरफ्तार गरियो, त्योमध्ये 4 जना पत्रकारलाई त 3 पटकसम्म अदालतको गेटबाट अदालतले रिहा गर्छ, सर्वोच्च अदालतले, पत्रकार महासङ्घले रिट हालेर छुटाउँछ, फेरि गेटबाट समातियो। यो अवस्था पनि देखियो। त्यही भएर जहाँ रहे पनि विश्वभर जहाँ रहेका नेपाली पत्रकारहरू हुन् उहाँहरूमाथि दुर्व्यवहार, धम्की, कुटपिट र गिरफ्तारी, हातपात जस्ता घटनाहरू जहाँ जहाँ भएका छन् त्यसको हामी भर्त्सना तपाईँ हामी सबैले गरौँ र आगामी दिनमा पनि यस्ता प्रकृतिका पत्रकारमाथि भौतिक आक्रमण हुने प्रकृतिका सबै प्रकारका घटनाहरूको हामीले विरोध गर्नुपर्छ। र यो वर्ष 94 जना पत्रकारहरू नेपालमा पीडित हुनुभएको छ र त्यस्तै गरी अन्तर्राष्ट्रिय रूपमा काम गर्ने 14 जना पत्रकारहरू पनि विभिन्न देशमा चाहिँ पीडित हुनु परेको हामी कहाँ रिपोर्ट छ। त्यस्तै गरी पेसागत सुरक्षाको सवाल, खास गरी काम गरेको ठाउँबाट जागिरबाट निकालिदिने, त्यसपछि तलब नदिने जस्ता समस्याहरू पनि आछन्। करिब एक वर्ष बिचमा 100 जनाभन्दा बढी पत्रकारहरूलाई, श्रमजीवी पत्रकारहरूलाई यस्तो समस्या नेपालमा परेको देखिएको छ। त्यही भएर यस्तो अवस्था आउन नदिनको लागि पनि, पेसागत सुरक्षाको ग्यारेन्टी गर्नको लागि पनि तपाईँ हामीले जो जहाँ छौँ पत्रकार महासङ्घले पेसागत हक हित अधिकारको रक्षाको निम्ति पनि हामीले पहल गर्नुपर्नेछ। यसबाहेक सहज ढङ्गले हामीले सूचना पाउनु हाम्रो अधिकार हो। हामीले सहज ढङ्गले सजिलैसित जुनसुकै सार्वजनिक निकायमा भएका सूचनाहरू पनि हामी कहाँ आउनुपर्छ, ती सहज ढङ्गले सूचनासम्म पत्रकारको पहुँच स्थापित हुनुपर्छ भन्ने विषय पनि तपाईँ हामीले उठाउनु पर्नेछ। यसबाहेक अहिले नयाँ नयाँ टेक्नोलोजीको विकास भएको छ। सूचना प्रविधिको क्षेत्रमा विकास भएको नयाँ टेक्नोलोजीलाई हामीले सस्तो मूल्यमा सहज ढङ्गले हामीले प्रयोग गर्न पाउनु पर्छ। नेपालको पनि कुना कन्दराका जनताहरूले जसरी हामी जुम मिटिङ गरिरहेछौँ अहिले, अरू अरू प्रविधि सूचना प्रविधिबाट उनीहरूले आफ्नो आवाज संसारभर पुर्याउन पाउनु पर्यो। अहिले चाहिँ इन्टरनेटको पहुँच गाउँ गाउँमा छैन, नेपालका कुना कन्दरामा इन्टरनेटको पहुँच छैन, कतिपय ठाउँमा रेडियो सुनिँदैन, टेलिभिजनको पहुँच छैन, होइन? यस्तो अवस्थाका गाउँहरू पनि नेपालकै विभिन्न विकट गाउँ ठाउँहरू छन्।
त्यहाँ चाहिँ कतिपय ठाउँहरूमा इन्टरनेट जोड्न पनि महँगो पर्छ। त्यही भएर सूचना सञ्चार क्षेत्रमा विश्वमा जे जति नयाँ प्रविधिहरू विकास भएका छन् त्यो प्रविधिको सहज पहुँच हामी पत्रकारको पनि पहुँच हुनु पर्यो र आम जनताको पनि पहुँच स्थापित हुनुपर्छ भन्ने मलाई लाग्छ। म अब लामो समय नभन्दै यो पहलप्रति धन्यवाद दिन चाहन्छु र पत्रकारहरूले यतिखेर हामी जवाफदेही हुने भनेको समाजप्रति हो। सामाजिक रूपमा उत्तरदायित्वपूर्ण पेसा हो पत्रकारिता भनेको। हामीले गरेको काम ठिक छ कि छैन भनेर यो समाजले जाँच्न पाउनुपर्छ र हामीले पत्रकार आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्छ र समाजप्रति हामी इमान्दार बन्नै पर्छ। हामीले समाजलाई ढाँट्न सक्दैनौँ र पत्रकारिताको माध्यमबाट हामीले गाली गलौज र चरित्र हत्या कसैको पनि गर्ने होइन। पत्रकारिताको माध्यमबाट हामीले रचनात्मक आलोचना गर्ने भूमिका खेल्नुपर्छ र अहिले जुन हामी लोकतान्त्रिक आन्दोलन हुँदै अहिले चाहिँ लोकतन्त्र बिना प्रेस स्वतन्त्रता सम्भव छैन भनेर यहाँसम्म आयौँ। अहिले यहाँसम्म आउँदाखेरि विगतको लोकतन्त्रमा जसरी हामीले आन्दोलनमा सहभागी भएर अहिलेसम्म आयौँ, लोकतान्त्रिक सरकारहरूबाट नै प्रेस स्वतन्त्रतामाथि एक खालको अङ्कुश लगाउने खालको अवस्था अहिले जुन आइरहेछ कानुनी रूपमा, नीतिगत रूपमा, यसको विरोधमा पनि जुन हामीले आम नागरिक समाज, नागरिक सङ्घ संस्थाहरूसित सहकार्य गरेर यो प्रेस भनेको जनताको आवाज हो। प्रेस स्वतन्त्रता भने पत्रकारको मात्रै स्वतन्त्रता होइन, यो लोकतान्त्रिक मूल्य र मान्यता पनि हो र प्रेस स्वतन्त्रता भने नागरिक अधिकारको महत्त्वपूर्ण विषय भएको हुनाले यो विषयलाई नागरिक अभियानसित, नागरिक सङ्घ संस्थाहरूसित जोडेर हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म यति भन्दै यहाँ सबै साथीहरू जो जति साथीहरू जोडिनु भएको छ, हामीलाई हेरिरहनु भएको छ लाइभ, उहाँहरू सबैलाई म हार्दिक यो प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू। त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। उहाँ लाइनमा
त्यो बिचमा हाम्रो नयाँ नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष नरेश खपाङ्गी मगर आउनु भएको छ, उहाँलाई त्यसै गरी नेपाल पत्रकार महासङ्घ कोरिया शाखाका अध्यक्ष रञ्जन राज कुँवर सर पनि आउनु भएको छ।
आउनु भएको छ। ओके।
उहाँहरूलाई अलिअलि आफ्नो परिचय दिन पहिले अनुरोध गर्दछु।
नमस्कार छ सबैजनालाई। मेरो नाम रञ्जन कुँवर, नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाको अध्यक्ष हुँ र सर्वप्रथम त प्रेस स्वतन्त्रताको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी पत्रकारहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद रञ्जन सर एन्ड नरेश सर। हाम्रो किशोर सर आइसक्नुभयो?
नरेश सर, त्यसपछि नरेश सर।
नरेश सर।
नमस्कार, म नरेश खपाङ्गी मगर, म लन्डनबाट। सबै साथीहरूलाई नमस्कार छ। अनि यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सबै साथीहरूलाई म र मेरो शाखाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो केन्द्रीय अध्यक्ष गोविन्द आचार्य सर अनि त्यसै गरी प्रेस काउन्सिलका आदरणीय अध्यक्ष किशोर श्रेष्ठ दाई दुवैजनालाई हार्दिक नमस्कार छ। हजुर।
धन्यवाद नरेश सर। किशोर सर जोडिनु भएको छैन होला।
जोडिनु भएको।
जोडिसक्नुभयो?
हजुर, हजुर।
प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्यसहित आफ्नो भावनाहरू राखिदिनु हुन अनुरोध गर्दछु सँगै।
ल, आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन हामीले गर्व गर्नुपर्दछ कि नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रत्याभूत गरेको छ। यद्यपि कतिपय कानुन बन्न बाँकी छन्, कार्यान्वयनको पाटो जटिल छन्, चुनौतीहरू पनि उत्तिकै छन् हामीमाथि। र तपाईँ हाम्रो सङ्घर्षको कारणले हामी विरुद्ध प्रयोग हुन सक्ने कानुनहरूलाई छेकेर बस्न सकेका छौँ र प्रेस स्वतन्त्रताको दुरुपयोग पनि बढ्दछ, राज्यबाट खतरा पनि उत्तिकै छ हामीमाथि। त्यस खालका अभिव्यक्तिहरू पनि आइरहेका छन् सरकारमा बस्नेहरूबाट। सुझावलाई शत्रु बिखको रूपमा ग्रहण गर्ने र आलोचना सहन नसक्ने प्रवृत्तिको विकास भएको छ। त्यसले भोलि हाम्रो पेसागत कर्ममा कति समस्या पार्छ भन्न सकिन्न। फ्रन्टलाइनमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी मात्रै होइन, सञ्चारकर्मी पनि छौँ। तर हामीलाई नेपालको सञ्चारकर्मीहरूको हकमा सौताको छोराको जस्तो व्यवहार गरिएको छ।
कुनै सुविधा उपलब्ध खासै भएको जस्तो पाइन्न। हामीले पत्रकार महासङ्घ, न्यूनतम पारिश्रमिक निर्धारण समिति र प्रेस काउन्सिल मिलेर यो कोरोनाको अवधिमा बन्द रहेका पत्र पत्रिका, रेडियोहरूको लागि राहत दिने केही कामहरूमा सफलता हासिल गरेका छौँ। सरकारलाई हामीले मनाएका छौँ। हामीले थप केही काम अब नीति तथा कार्यक्रम र बजेट पनि नेपाल सरकार आउँदैछ, त्यसमा पनि नेपाली पत्रकारिताको हितमा के गर्न सकिन्छ जति सक्दो लिने र नेपाली प्रेस जगतलाई अपाङ्ग सेक्टर होस् वा वृद्ध वृद्धा सेक्टर होस् वा फिल्डमा राम्रो रिपोर्टिङ गर्ने, बेस्ट पर्फर्मेन्स देखाउने मिडियाकर्मी र मिडियालाई के गर्न सकिन्छ भन्ने बारे चाहिँ हाम्रो लबिङ कोसिस जारी छ। सँगसँगै यो प्रेस स्वतन्त्रता दिवसको दिनलाई हामीले चाहिँ हाम्रो पत्रकारिता, हाम्रो पेसालाई शुद्धिकरण गर्ने एउटा अवसरको रूपमा पनि ग्रहण गरौँ भन्ने मलाई लाग्दछ। हाम्रो पेसामा अलिकति विषाक्तता प्रवेश गरेको वास्तविकतै हो। हाम्रोमा अराजकता, अनुशासनहीनता बढेको पनि सत्य हो। तर यसो भन्दैमा हाम्रो स्वतन्त्रतालाई कुनै पनि किन्तु परन्तुले चाहिँ छेकेबार लगाउने, अप्ठ्यारो पार्ने काम चाहिँ हुनु हुँदैन, सही हुँदैन। त्यस निम्ति तपाईँ बाहिर बस्ने साथीहरू जो हुनुहुन्छ, सीमा पार, सात समुद्र पार बसेर आफ्नो देशलाई माया गरेर निरन्तर कलम चलाइराख्नु भएको छ, तपाईँहरूको साथ, सहयोग, सहकार्य सधैँ अपेक्षित छ।
धन्यवाद किशोर सर। त्यसै गरी दक्षिण कोरियाका अध्यक्ष, नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियाका अध्यक्ष रञ्जन राज कुमारज्यूलाई आफ्नो दुई शब्द, छोटो दुई शब्द राखिदिन अनुरोध गर्दछु।
Sound sir.
Sound.
Ranjan sir, sound on गर्नु।
हजुर हजुर। सम्पूर्णमा फेरि पनि नमस्कार छ। आदरणीय किशोर सर, हजुरलाई प्रत्यक्ष रूपमा देख्न पाइयो झन् फेरि त्यसमा पनि म एकदम खुसी भइरहेको छु। त्यसरी गोविन्द सर र विभिन्न प्रवासमा बसेर चाहिँ पत्रकारिता गरिरहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सहपाठीहरूमा नमस्कार। विशेष गरी दक्षिण कोरियामा अहिलेको अवस्थामा कोरोनाको सङ्क्रमणमा कुरा गर्दाखेरि यहाँ चाहिँ धेरै नै कमी आएको छ र अहिले जनजीवन सामान्यतिर उन्मुख भएको अवस्था छ। र आज स्वतन्त्रता, प्रेस स्वतन्त्रताको अवसरमा पनि तपाईँको आजको दिनमा के हो भने अलिकति दुःखको साथ भन्नु पर्यो, कतिपय पत्रकार साथीहरू, नेपाली पत्रकार साथीहरूलाई यहाँका एनआरएनका पदाधिकारीहरूले एकदमै तपाईँहरूको डर धम्की त्रास दिएर चाहिँ एउटा ठुलो हतोत्साहित बन्ने काम गरिएको छ। यसमा पुनः हामी पत्रकार महासङ्घ दक्षिण कोरिया दुःखद खेद प्रकट गर्छौँ। त्यसको निम्ति अघि पनि मैले अध्यक्षज्यूसँग कुराकानी गरेको थिएँ। यो अवस्थामा चाहिँ यहाँ तपाईँको चाहिँ हामी सत्य तथ्य सम्प्रेषण गरेर पत्रकारको आचार संहिताभन्दा बाहिर नगइकन हामीले चाहिँ समाचार सम्प्रेषण गर्दाखेरि यहाँ तपाईँको चाहिँ कोरियाबाट डिपोर्ट गर्ने कुरादेखि लिएर चाहिँ फेरि पनि कोरिया नआउने ढङ्गबाट यसरी चाहिँ तपाईँको चाहिँ अफवाह फैलाउने र विभिन्न किसिमका चाहिँ डर त्रास धम्की दिने, त्यस कारणले गर्दाखेरि अब अहिले हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू एकदमै डराइरहनु भएको छ। किनभने यहाँ चाहिँ तपाईँको के छ भने यहाँको एनआरएन पदाधिकारीहरूले जुन किसिमको चाहिँ यहाँको चाहिँ अब आर्थिक हिसाब किताबहरूको तपाईँको यो स्वास्थ्य सामग्री पठाए, त्यो कारण बुझ्न खोज्दाखेरि त्यसै गरी नेपाल एयरलाइन्सको यो चार्टर्ड विमानको कुराहरू आएको थियो, त्यो चार्टर्ड प्लेन पनि किन आउन सकेन त्यो अवस्थामा भन्दाखेरि त्यो कुराहरू उठाउन खोज्दाखेरि एनआरएनप्रति पूर्वाग्रही भयो, एनआरएनप्रति चाहिँ विभिन्न किसिमका अफवाह फैलाउने काम प्रयास गर्यो भनेर चाहिँ यहाँ भ्रामक समाचारहरू सम्प्रेषण गर्न लगाइयो। त्यसै गर्दा उल्टो तपाईँको चाहिँ पत्रकारहरूमाथि धेरै नै तपाईँको चाहिँ इन्टरनल्ली एकदमै दुःख दिने, तपाईँको त्यसै गरी डर पैदा गराउने, कोरियाबाट नआउने तरिकाबाट रिपोर्ट गराइदिन्छु भन्ने किसिमका चाहिँ कुराहरू गर्दाखेरि चाहिँ हामी एकदमै दुःख भएका छौँ। त्यसको निम्ति हामी एकदमै अहिले चाहिँ यो अवस्थामा छ कि हामी सम्पूर्ण रूपमा विदेशमा रहेका विभिन्न हाम्रो चाहिँ सङ्गठनहरू छन्, त्यसै गरी पत्रकार महासङ्घ छन्, प्रेस काउन्सिल छन्, उहाँहरूबाट हामी सहयोगको अपेक्षा लिन खोजिरहेको छौँ। यसको लागि म अहिले जोडिएको छु। कृपया किशोर सर, गोविन्द सर, यसको चाहिँ र त्यसपछि जति पनि हाम्रा चाहिँ वैदिक शाखाका अध्यक्षज्यूहरू हुनुहुन्छ, सहपाठीहरू हुनुहुन्छ, उहाँबाट चाहिँ म चाहिँ पोजिटिभ सन्देश पाउन चाहन्छु अथवा सल्लाह लिन चाहन्छु के कसरी अगाडि बढ्न सक्छौँ हामी भन्ने कुरामा लाग्न चाहेँ।
धन्यवाद रञ्जन सर। त्यसै गरी पत्रकार वाइपी गुरुङको उपस्थिति देखेको छु, उहाँले आफ्नो परिचय दिन अनुरोध गर्दछु। वाइबी गुरुङ।
ए नमस्कार सम्पूर्ण अग्रज दाजुहरू र विशेष गरेर नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय दाजु गोविन्द आचार्य दाजु र प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ दाजुलाई पनि नमन गर्न चाहेँ र सम्पूर्ण हाम्रो युरोप शाखाका अध्यक्षज्यू केजिन सरलाई पनि नमन र सम्पूर्ण पदाधिकारीहरूमा, मित्रहरूमा, अनुजहरूमा यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। म वाइबी गुरुङको तर्फबाट यो मिठो छोटो मिठो संवादमा जोड दिनुभयो, त्यसको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद वाइबीजी। त्यसै गरी नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष नरेश खपाङ्गी मगरजीलाई आफ्नो छोटो दुई शब्द राखिदिन अनुरोध गर्दछु।
हजुर, धन्यवाद, धन्यवाद सर। खास गरी अब कसरी अगाडि बढिरहेको थियो कुरा त्यो मैले अलिकति मिस गरेँ र सामान्यतया अब यो विश्व प्रेस स्वतन्त्रताको दिवसको अवसरमा मैले मेरो तर्फबाट, मेरो शाखाको तर्फबाट शुभकामनाहरू पनि व्यक्त गरेँ। म फेरि पनि आदरणीय केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्षज्यू र सबै शाखाका अध्यक्षज्यूहरूलाई नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको तर्फबाट यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा न्यानो अभिवादन, हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। र अहिले हामी अब आज बाँचिरहेछौँ, भोलि बाँच्ने हो कि होइन भन्ने खालको अवस्था युकेमा थियो र अहिले पनि करिब करिब त्यो छ। तर गएको सातादेखि अलिकति बाँच्ने आश, बाँचिन्छ कि भन्ने आश पलाएको जस्तो देखिन्छ। तर अब यो वैज्ञानिकहरूले अथवा चाहिँ यो स्वास्थ्य जनस्वास्थ्यविदहरूले यो फेरि पनि विभिन्न चरण चरणमा यो कोरोना भाइरस फर्कन्छ भन्दाखेरि त्यो त्यस्तो आश पनि क्षणिक मात्रै हो कि जस्तो पनि लाग्छ। तर जे होस्, अहिले बेलायतको सन्दर्भमा अब हामी यहाँ कार्यरत नेपाली पत्रकारहरू कोही पनि यो कोरोना भाइरसको सङ्क्रमणमा परेका छैनौँ र हाम्रो परिवारहरू पनि सबैजना प्राय सुरक्षितै हुनुहुन्छ। र सबैभन्दा राम्रो कुरा यो कोरोना भाइरसबाट यहाँ खास गरी वृद्ध अवस्थामा रहेका नेपाली समुदाय धेरै भएको हुनाले गर्दाखेरि उहाँहरूलाई सचेत बनाउने कुरामा हामीले पत्रकार महासङ्घ युके शाखाको तर्फबाट सक्दो पहल गऱ्यौँ। खास गरी यहाँ जनस्वास्थ्य इङ्ल्यान्ड र अरू विभिन्न डाक्टरहरूको, विभिन्न चाहिँ स्वास्थ्य सम्बद्ध संस्थाहरूको, स्थानीय काउन्सिलहरूले निकालेको यो पम्पलेटहरू अथवा चाहिँ यो जनचेतनामूलक सामग्रीहरू अङ्ग्रेजीमा हुने र हाम्रो करिब 15देखि 20 हजारको सङ्ख्यामा रहेको 60-65 वर्ष माथिको नेपाली बुबा आमाहरूले त्यो नबुझ्ने भएको हिसाबले गर्दाखेरि हामीले त्यसलाई नेपालीमा अनुवाद गर्ने र यहाँ कार्यरत नेपाली स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू, जनस्वास्थ्यविदहरूसित अन्तर्वार्ता लिएर हामीले यहाँ युकेमा रहेको सम्बद्ध सबै सकेसम्म सबै सञ्चार माध्यमहरूबाट त्यो प्रकाशन प्रसारण गर्ने व्यवस्था मिलायौँ र करिब हामीले एक महिनाको बिचमा त्यो करिब करिब 17-18वटा हामीले त्यो सामग्री अगाडि बढायौँ र यहाँ कार्यरत अरू पत्रकार साथीहरूले पनि आफ्नो निजी एउटा चाहिँ हैसियतमा जनचेतनामूलक यो अभियान जारी राख्नु भएको छ। यो अत्यन्तै राम्रो कुरा यहाँ भइरहेको छ। र अर्को कुरा अघि हाम्रो कोरियाको अध्यक्षज्यूले भन्नुभयो, त्यस्तो खालको समस्या यहाँ युकेमा पनि छ। मतलब तत्कालै अहिलेकै सवालमा होइन, तर यो पत्रकारिताको कार्य सम्पादन गर्ने सन्दर्भमा नेपाली समुदायबाटै पत्रकार साथीहरूमाथि बेला बखत यस्तो खालको धम्कीहरू आउने गर्छन्। खास गरी अब शारीरिक आक्रमण चाहिँ युकेमा अत्यन्तै छैन नै भन्दाखेरि पनि हुन्छ, तर खास गरी यो मौखिक अथवा चाहिँ यो फेसबुक मार्फत अथवा चाहिँ विभिन्न अरू तेस्रो पक्षहरू लगाएर धम्की दिने क्रम यहाँ पनि जारी नै छ। र बेलायत जस्तो एउटा चाहिँ यो पत्रकारिता र प्रेस स्वतन्त्रता मात्रै होइन, अरू सबै स्वतन्त्रताको एउटा उच्चतम अभ्यास भइरहेको मुलुकमा त्यस्तो हुनु एउटा अलिकति शर्मनाक अवस्था नै छ। र अहिलेको जुन कोरोनाको यो महामारीपछि युकेको नेपाली मात्रै होइन, पूर्ण पत्रकारिताकै अवस्थामा अलिकति नयाँ आयामहरू देखिएको छ। जस्तो अघि किशोर दाईले भन्नुभयो, जस्तो हामी पत्रकारहरू फ्रन्ट लाइनमा छौँ, स्वास्थ्य कर्मीहरू मात्रै होइन भन्ने खाले कुरा गर्नुभयो। तर युकेमा चाहिँ युके गभर्मेन्टले पत्रकारहरूलाई फ्रन्ट लाइनमा सूचीकृत गरेको छ। त्यसको मतलब फ्रन्ट लाइनमा काम गर्नेहरूले जस्तो बच्चाहरू सानो छ भने जस्तो के अरे यो बच्चाहरूलाई रेखदेख गर्ने ठाउँमा राख्ने लगायतका अरू जुन जुन सुविधाहरू पाउँछन् फ्रन्ट लाइनको स्टाफहरूले, त्यो सुविधा पत्रकारहरूले पनि पाउँछन्। र अर्को कुरा चाहिँ अब नेपालमा हिजो अस्ति सुनियो विभिन्न सञ्चार गृहहरूले जस्तो पत्रकारहरूलाई अवकाश दिने अथवा चाहिँ बेतलबी बिदामा पठाउने त्यो खालको परिदृश्य चाहिँ युकेमा पनि छ। त्यो मतलब अब नेपाली सञ्चार माध्यमको कुरा छोडौँ, यहाँको मेन स्ट्रिमको मिडियाहरू जस्तो इभिनिङ स्ट्यान्डर्ड, त्यसै गरी फाइनेन्सियल टाइम्स लगायतका नामुद अब सञ्चार संस्थाहरूले पनि पत्रकारहरूलाई अहिले कटौतीमा पार्ने अथवा चाहिँ बेतलबी बिदामा पठाउने अथवा चाहिँ कतिपयलाई 80% अब पे दिएर त्यसलाई फर्लो स्किम भन्छ, त्यसमा राख्ने खालको भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो महामारीको समयमा एकातिर आफै मर्ने बाँच्ने हो कि भन्ने त छँदैछ, त्यसै गरी यो जागिर गुमाउने यस्तो चिन्ताहरू पनि यहाँ पत्रकारहरूमाझ रहेको छ। तर ती सबै कुराहरू यहाँ कार्यरत नेपाली पत्रकारहरूलाई चाहिँ त्यति लागु हुँदैन, किनभने हामी सबै प्रायःजसो अब आंशिक समय मात्रै पत्रकारितामा छौँ र जीविकोपार्जनको लागि हामीले अन्यत्रै अरू नै पेसाहरू गर्नु परिरहेको छ। र त्यसले गर्दाखेरि अहिलेको अवस्थामा युकेमा कार्यरत नेपाली पत्रकारहरूको अवस्था त्यति चिन्ताजनक छैन। ल, र अब मैले युकेको रिपोर्टिङ सिद्ध्याएँ र फेरि पनि यो अवसरका लागि म नेपाल पत्रकार महासङ्घ युरोप शाखालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बेलायत शाखाका अध्यक्षज्यू, अध्यक्ष नरेश खपाङ्गी मगरज्यू। त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का उपाध्यक्ष केसी लामिछानेज्यूलाई अनुरोध गर्दछु। केसी लामिछानेज्यू। हजुर।
यहाँलाई सबैभन्दा पहिला हामी यो जुन यो भर्चुअल मिटिङमा जोडिनुभएका सबै साथीहरूलाई विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। म नेपालमा प्रदेश नम्बर 2 को उपाध्यक्षको रूपमा कार्यरत छु र प्रदेश नम्बर 2 अहिले कोरोना भाइरसको सङ्क्रमणको अत्यन्तै जोखिमपूर्ण प्रदेशको रूपमा रहेको छ। आजै पनि प्रदेश नम्बर 2 को पर्सा जिल्लाको वीरगन्जमा थप एकजना कोरोना भाइरसको सङ्क्रमित पुष्टि भएको छ र वीरगन्जदेखि लिएर सप्तरीसम्म अलि यो जोखिमपूर्ण क्षेत्रको रूपमा रहेको छ भाइरसको सन्दर्भमा। र पत्रकार महासङ्घ प्रदेश नम्बर 2 मा पत्रकार साथीहरूलाई यो कोभिड-19 विरुद्धको जुन अभियान छ त्यो अभियानमा पत्रकारहरू लागिरहनु भएको छ। पत्रकार साथीहरू अग्रमोर्चामै रहेर खटिरहनु भएको छ। पत्रकार महासङ्घ प्रदेश नम्बर 2 ले उहाँहरूको अलिकति सुरक्षा व्यवस्था के गर्न कि सकिन्छ कि भनेर मास्क, सेनिटाइजर, ग्लोभ्सहरूको व्यवस्था मात्रै गर्न सकेको छ। त्योभन्दा बढी पत्रकार महासङ्घले केही गर्न सकेको छैन। र अरू सन्दर्भमा, समग्र पत्रकारिताको सन्दर्भमा, नेपालको अरू सन्दर्भमा केन्द्रीय अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नुहुनेछ। यो भर्चुअल मिटिङमा, डिजिटल मिटिङमा प्रदेश नम्बर 2 लाई समेत अवसर दिनुभएकोमा आयोजक युरोप शाखा र यहाँ सहभागी बेलायत शाखा, दक्षिण कोरिया, अन्य सबै ठाउँका साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म प्रदेश नम्बर 2 को तर्फबाट आफ्नो भनाइ टुङ्ग्याउँछु र बाँकी कुरो त अध्यक्षजीले भन्नुहुनेछ। धन्यवाद।
हजुर, धन्यवाद।
द्रोणजी, राजकुमारजी आइपुग्नु भएको छ भर्खरै।
त्यसै गरी अहिले राजकुमार थापाज्यूलाई उपस्थित भएको यहाँ देखियो। उहाँलाई आफ्नो छोटो परिचय राखिदिनु न, आफ्नो परिचय राजकुमारजी।
हजुर नमस्कार, म अलि ढिलो भएँ, यसको लागि सरी भन्न चाहन्छु। म राजकुमार थापा, म अहिले पोर्तुगलको क्यापिटल सिटी लिस्बनमा छु। म नेपाल पत्रकार महासङ्घ पोर्तुगल शाखाको सहसंयोजक अनि नेपाल पत्रकार महासङ्घ युरोप शाखाको सदस्य पनि छु। म एनआरएनए केन्द्रीय मिडिया समितिको सदस्य पनि छु। यति नै होला, धन्यवाद।
धन्यवाद राजकुमारजी। त्यसै गरी नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष, उहाँ अलिक बिमारी पनि हुनुहुन्छ, उहाँलाई छोटो मिठो कुरा राखिदिन अनुरोध गर्छु।
सर, मलाई 5-10 मिनट पछि समय दिनुहोस् न है।
हजुर।
म हाम्रो यहाँ खानाको टाइम भयो।
ए हुन्छ सर, हुन्छ हुन्छ।
10 मिनटपछि फेरि जोइन हुन्छ है त।
हुन्छ सर, हुन्छ हुन्छ। म यस पछाडि नेपाल पत्रकार महासङ्घ कुवेत शाखाका अध्यक्ष हरिकृष्ण नेउपानेज्यूलाई आफ्नो छोटो दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
सर्वप्रथम त सबैजना हाम्रो अग्रज मित्रहरू, सहयात्री मित्रहरू सबैलाई र हामीलाई जसले अहिले हेरिरहनु भएको छ अथवा हामीलाई सुनिरहनु भएको छ सबै पत्रकार मित्रहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो प्रेस स्वतन्त्रता दिवसको शुभकामना। र हामी सबै पत्रकार साथीहरूले जो जहाँबाट जसरी रहे पनि सुरक्षित रहेर पत्रकारिता गरिरहेका छौँ। र विशेष गरी हाम्रो केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू, त्यसै गरी प्रेस काउन्सिल नेपालका अध्यक्ष हाम्रो किशोर दाई होइन लगायत यो अवसर जुटाउनु हुने हाम्रो युरोप शाखा पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम र त्यसै गरी जोडिनुभएका युके, त्यसपछि दक्षिण कोरिया, कतार सबै साथीहरू, सबै अध्यक्षज्यूहरू, सबै संस्थागत साथीहरू सबैलाई फेरि पनि नमस्कार, सबैलाई हार्दिक शुभकामना। र मैले धेरै कुराहरू बताइरहन चाहिनँ र विशेष गरी अहिले यो कोरोना सङ्क्रमणको कुराहरूलाई एकदमै मध्यनजर गर्दाखेरि हाम्रो पत्रकार महासङ्घ केन्द्र कतार शाखाको अध्यक्ष करिम बक्स मिया उहाँ अलिकति सङ्क्रमित भएर उहाँ अहिले करिब करिब रिकभर भएर फर्किने क्रममा हुनुहुन्छ। केही दिन उहाँ क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। त्यसै गरी म पनि अलिकति ऱ्यापिड टेस्टमा पोजिटिभ भएर अहिले आइसोलेसनमा छु र यो आज तेस्रो दिन हो मेरो। अरू 11 दिन म आइसोलेसनमा बस्नुपर्ने हुनेछ, होम क्वारेन्टाइनमा छु। र मेरो स्वाइप टेस्टमा चाहिँ नेगेटिभ आयो, तर मेरो ऱ्यापिड टेस्टमा पोजिटिभ आएको थियो। र सम्पूर्ण पत्रकार साथीहरू सुरक्षित हुनुपर्छ भन्दै गर्दा एउटा त कोरोना भाइरसको एउटा महामारी छ, तर अर्को चाहिँ महामारी जस्तो अहिले हाम्रो भर्खर रञ्जन कुँवरजीले भन्नुभयो कोरियाको बारेमा। अब एउटा पत्रकार साथीहरूलाई, विशेष गरी विदेशमा रहेका पत्रकार साथीहरूलाई आफ्नै नेपालीदेखि दुःख अथवा डर हुनु अथवा विशेष गरी एनआरएन जस्तो एउटा ग्लोबलाइज संस्था हाम्रो सहयात्री मित्रहरूबाट यसरी धम्कीहरू आउने दुःखद छ। र अघि हाम्रो नरेश सरले भनिहाल्नुभयो धेरै कुराहरू, त्यसलाई धेरै नजोडौँ किनभने यहाँ अग्रज धेरैजना हुनुहुन्छ। मैले के भन्नु मात्रै भन्न चाहेँ भने मैले 2 वर्ष अगाडि म माथि पनि एनआरएन अध्यक्ष कुवेतका अध्यक्षले मलाई हातपात गर्नुभएको थियो होइन। त्यस्तो कुराहरू नहोस् र त्यसको लागि जस्तो मलाई केन्द्र जसरी केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्र त्यसपछि हाम्रो सम्पूर्ण शाखाहरूले जति सहयोग गर्नुभएको थियो, अहिले घटना नघट्दै हामी सबैजनाले खबरदारी, हाम्रो खबरदारी त जारी रहन्छ राम्रा कुराहरूको लागि। यति भन्दै गर्दा एनआरएनको साथीहरूबाट पनि धेरै गल्ती भयो होला अथवा पत्रकारबाट पनि गल्ती भयो भने कोबाट कसरी गल्ती भयो त्यसलाई चाहिँ सम्हाल्नेतिर सबैजना लागौँ र यसलाई सल्भ हुनेतिर लागौँ। किनभने विशेष गरी यहाँ अहिले कुरा गर्दै गर्दा हामी धेरै पत्रकार साथीहरू एनआरएन पनि जोडिएको कारणले एनआरएनको केन्द्रसँग पनि कुरा गर्न सकिने भयो। जस्तो मैले एकदम रिक्वेस्ट गर्न चाहेँ गोविन्द सरलाई, एनआरएन केन्द्रीय अध्यक्ष, त्यसै गरी प्रवक्ता डिबिजी होइन, हामी पनि सहकार्य गर्न सक्छौँ। त्यस्तो भने मलाई पनि केही पार्ट दिनु होला, म पनि उहाँहरूसँग प्रत्यक्ष सम्पर्क हुन सक्छु र यसलाई यो समस्या नबढिकन त्यसलाई अलिकति चाँडै घटाउन सकियो भने, सल्भ गर्न सकियो भने राम्रो होला भन्दै सम्पूर्ण साथीहरूलाई यो अवसरको लागि धन्यवाद दिँदै जो जहाँ जसरी छौँ सुरक्षित रहौँ भन्दै तपाईँहरूलाई पुनः शुभकामना, सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना। धन्यवाद द्रोणजी।
हजुर धन्यवाद सर। करिम सर त अहिले आउनुभएको छैन होला। अब हामीहरू यसलाई यो चाहिँ हामीहरूको यो मिटिङ जुम मिटिङलाई चाहिँ सहजीकरण गरिदिनु न म केजिन राईज्यूलाई अनुरोध गर्दछु। तर यो कार्यक्रम हाम्रो करिम सरले आफ्नो कुरा नराखुन्जेलसम्म हामीहरू स्थगित गर्दैनौँ होला। यसलाई सहजीकरण गरिदिनु हुन केजिन राईज्यूलाई अनुरोध गर्दछु। कोही छुट्नु भएको छ कि छैन?
ठिकै छ, उहाँ करिम सर आइन्जेल कसैको केही भन्नु छ भने भन्दै गर्नुहोस् न सरहरू।
मैले करिम सर, मैले एउटा कुरा राख्न चाहेँ, विशेष गरी हाम्रो गोविन्द सर यहीँ भएको हुनाले। रञ्जनजी तपाईँको कुराहरू राख्नुभयो। अब हाम्रो करिम के अरे जाप अहिले जुन कोरिया शाखाको बारेमा हाम्रो अब केन्द्रले के गर्न सक्छ र हामीले के गर्न सक्छौँ?
करिम सर
हस्
हरि सर, अलिकति म हजुरलाई रोकेँ है, करिम सर आउनुभयो।
अग्रजहरूमा फेरि कस्तो टाइमिङ कस्तो भएछ भने यहाँ हाम्रो भर्चुअल मिटिङ हुँदै गर्दा तल अब अहिले हाम्रो खानाको टाइमिङ चलिरहेछ। त्यसो खाना अब 10-15 मिनटमा सकिहाल्छ, फेरि 4-5 घन्टा चाहिँ कुर्न पर्ने क्वारेन्टाइनमा, त्यही भएर अलिकति बिथोलियो, त्यसको लागि क्षमा प्रार्थी छु। फेरि पनि म कतारदेखि नेपाल पत्रकार महासङ्घ कतार शाखाको अध्यक्षको नाता र सम्पूर्ण कतारमा कार्यरत पत्रकार साथीहरूको तर्फबाट केन्द्रीय अध्यक्ष, प्रेस काउन्सिलका अध्यक्ष, विभिन्न शाखासँग सम्बन्धित अध्यक्ष र पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा न्यानो अभिवादन, सादर सलाम अर्पण गर्न चाहन्छु। लामो करिब एक महिनाको आसपास अप्रेल 9 तारिकबाट हस्पिटलाइज हुँदै 24 तारिकसम्म हस्पिटलको शैयामा बसेर यतिखेर म अहिले सहज रूपमा कतारको सरकारद्वारा व्यवस्था मिलाइएको सरकारी क्वारेन्टाइन सेन्टरमा बसेर आफूलाई यो कोभिडबाट उन्मुक्ति दिलाउने प्रयासमा र प्रतीक्षामा छु। यहाँहरूको कामना आशीर्वाद ले अहिलेको अवस्था अत्यन्तै सामान्य र सन्तोषजनक छ र समग्रमा कतारमा जति पनि नेपालीहरू यो कोभिडसँग सङ्क्रमित देखिनु भएको छ, उहाँहरूको सबैको अवस्था चाहिँ सामान्य र स्वाभाविक छ। यसमा आत्तिनुपर्ने, हतोत्साहित हुनुपर्ने या डराइहाल्नुपर्ने अवस्था अहिलेसम्म कतारको हकमा छैन। कुल सङ्क्रमितको अनुमानित 20% नेपालीहरू कोभिडबाट सङ्क्रमित हुनुहुन्छ र त्यसमा मृत्युदर नेपालीहरूको हकमा 0% र क्रिटिकल कन्डिसन 0% छ। केही हिजै मात्र मैले साथीहरूसँग जानकारी लिँदा न्यून व्यक्तिहरू जस्तै म लगायत मेरो जस्तै अवस्थाबाट केही मात्र नेपालीहरू गुज्रिनु भएको, बाँकी सबैको स्वास्थ्य अवस्था कोभिड पोजिटिभ भइकन पनि सामान्य रहेको यहाँको अवस्था छ। क्वारेन्टाइनको व्यवस्था अत्यन्तै राम्रो छ, अस्पतालको व्यवस्था अत्यन्तै राम्रो छ। यो समग्रमा कतारको मामुली जानकारी यहाँहरू सबैलाई दिन चाहन्छु। कतारमा खासै त्यस्तो समस्या पत्रकारिता सम्बन्धी कुनै सङ्घ सङ्गठनसँग जुझ्नुपर्ने, लड्नुपर्ने अथवा कसैको धाक धम्की वा तपाईँको कुनै प्रकारको डर र प्रकोपसँग जुधेर जान पर्ने अवस्था कतारका पत्रकारहरूको हकमा अहिलेसम्म त्यस्तो स्थिति र अवस्था देखिएको छैन। केही टेक्निकल कुराहरू छन्। केन्द्रीय अध्यक्षज्यू हामी माझ हुँदै गर्दाखेरि सुझावका रूपमा, जिज्ञासाका रूपमा केही शब्द म केन्द्रीय अध्यक्षज्यू प्रति चाहिँ समर्पित गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। कतिपय देशहरूमा एनआरएन भर्सेस नेपाल पत्रकार महासङ्घ भएको देखिन्छ। यसलाई कसरी न्यूनीकरण गर्ने, यी समस्याहरू विभिन्न देशहरूमा जो छन् त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा केन्द्रले नै यसमा एक प्रकारको सहजीकरण गर्यो भने त्यसले भविष्यमा न्यूनीकरण हुन्छ। एनआरएनसँग नेपाल पत्रकार महासङ्घ केन्द्रले जुन प्रकारको समन्वय, समझदारी को बाटो अवलम्बन गरिरहेछ, त्यसलाई एउटा टर्म्स एन्ड कन्डिसन बनाएर एनआरएन र नेपाल पत्रकार महासङ्घ दुवैसँग लागू हुने किसिमले एक प्रकारको त्यस्तै कन्डिसनहरूको निर्माण गर्न केन्द्रले पहल गर्यो भने पक्कै पनि यो जुन समस्या छ, तकरारको समस्या, विशेष गरी धेरै देशहरूमा छन्, यो सौभाग्य भन्नुपर्छ कि कतारमा त्यो अवस्था अहिलेसम्म निम्तिएको छैन। सामान्य कुराहरू त भइ नै रहन्छन्। यद्यपि यी सबै कुरालाई समाधान र न्यूनीकरण गर्नका निमित्त केन्द्रद्वारा पनि एक प्रकारको विशेष पहल गर्नुपर्दछ। म आफै यो कोभिडको सङ्क्रमणले फोक्सोमा सङ्क्रमण भएको कारणले अलिकति लामो बोल्न अलि मिल्दैन। अब यसो श्वास प्रश्वासकै समस्याबाट गुज्रेको, अहिले अवस्था जे भए पनि यहाँहरूले अवसर प्रदान गर्नुभयो। विश्वभर नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्षको समुपस्थितिमा विश्वभरका सम्पूर्ण पत्रकारका नेतृत्वगणहरू, अग्रजहरूसँग यसरी भलाकुसारी गर्ने अवसर जुराइदिनु भएकोमा सम्बन्धित पक्षलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। फेरि पनि सम्पूर्णमा प्रेस स्वतन्त्रता दिवसको हार्दिक शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद करिम सर, हजुरको शीघ्र स्वास्थ्य लाभको फेरि पनि हामी कामना गर्दछौँ। र हामीहरूसँग बेलायत शाखाका अध्यक्ष, दक्षिण कोरिया शाखाका अध्यक्ष, कतार शाखाका अध्यक्ष, कुवेत शाखाका अध्यक्ष सहित प्रेस काउन्सिलका अध्यक्षज्यूको पनि हाम्रो उपस्थिति रहेको छ। उहाँहरू सबैजनाको जिज्ञासाहरूलाई चाहिँ राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष तथा हाम्रा अहिलेका प्रमुख अतिथि गोविन्द आचार्यज्यूलाई आफ्ना दुई शब्द राखिदिनु अनुरोध गर्दछु। गोविन्द आचार्यज्यू।
उहाँको भर्खरै जानुभयो, उहाँको समस्या देखियो।
उहाँ गइसक्नुभयो है। उहाँसँग केही जिज्ञासाहरू राख्नु भएको थियो अध्यक्षज्यूहरूले।
ठिकै छ, अहिले जोडियो भने फेरि गर्नुहोस्।
हुन्छ। अब यसै कुरालाई हामीहरूले एउटा छोटो संवादको रूपमा सहजीकरण गरिदिनु हुन म पत्रकार महासङ्घ युरोप शाखाको अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद। द्रोण रिजाल सर नेदरल्यान्डबाट हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ युरोप शाखाका सचिव, उहाँलाई फेरि पनि धन्यवाद। विश्व प्रेस स्वतन्त्रता दिवस 2020 को शुभ अवसरमा हार्दिक शुभकामना नेपाल पत्रकार महासङ्घ युरोपको तर्फबाट। सधैँ झैँ हरेक वर्ष मे 3 मा विश्वभरि चाहिँ प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। सन् 1993 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले घोषणा गरेपछि हरेक वर्ष युनेस्को आह्वानमा यो मे 3 तारिक चाहिँ यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइने गरिन्छ। यो वर्ष अब प्रेस फ्रिडम नो कम्प्रोमाइज भन्ने चाहिँ यो नारा अघिल्लो वर्षको हो। त्यसै गरी अभिव्यक्ति स्वतन्त्रता, सबैका लागि न्याय, कानुनको शासन, शान्ति र समावेशिता बीचको सम्बन्धलाई उजागर गरी मनाइने यो दिवस विश्वभरका पत्रकारहरूको एक महत्त्वपूर्ण दिवसको रूपमा रहेको सबैलाई सर्वविदितै छ। नेपाल पत्रकार महासङ्घ युरोप शाखा, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ ब्रसेल्सको प्रेस स्वतन्त्रता सम्बन्धी भएर पक्षधर मुक्त पत्रकारिता भन्ने यस वर्षको नारालाई आत्मसात गर्दै अगाडि बढ्न प्रण गर्दछ। प्रेस स्वतन्त्रताको आधारभूत सिद्धान्त विश्वभर र आफ्नो देशभित्रको प्रेस स्वतन्त्रताको समग्र अवस्थाको समीक्षा, नेपाल प्रेस स्वतन्त्रता हननका घटनाको सार्वजनिकरण र स्वतन्त्रताको प्रतिरक्षा एवं पत्रकारिता पेसा निर्वाहको क्रममा जीवन उत्सर्ग गर्ने सम्पूर्ण पत्रकार सहकर्मी पत्रकारहरूलाई चाहिँ नेपाल पत्रकार महासङ्घको तर्फबाट विश्व प्रेस स्वतन्त्रता दिवस 2000 को अवसरमा फेरि पनि स्मरण गर्दै हार्दिक शुभकामना भन्न चाहन्छौँ। यस कार्यक्रममा उपस्थित नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू, त्यसै गरी प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष नरेश खपाङ्गी मगरज्यू, त्यसै गरी कोरिया शाखा नेपाल पत्रकार महासङ्घ कोरिया शाखाका अध्यक्ष रञ्जन राजकुमार सर, त्यसै गरी करिम बक्समिया कतार शाखाका अध्यक्षज्यू, त्यसै गरी हरिकृष्ण नेउपाने कुवेत शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने कार्य समितिका साथीहरू र अन्य साथीहरूलाई नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट फेरि पनि धन्यवाद भन्न चाहन्छु। पत्रकारमाथि अहिले कोरिया शाखाको अध्यक्षज्यूले भन्नुभयो धम्की आइरहेछ, यो चाहिँ एउटा सामान्य रूपमा हामीले यसलाई लिएर अगाडि जानुपर्छ, किनभने यो घटना त्यहाँ मात्रै नभएर सबै संसारभरि नै छ। सबैभन्दा जोखिमको पेसा भनेर यो पत्रकारिता जगतलाई चाहिँ संसारले हेरेको छ। त्यस्ता घटना यहाँ युरोपमा पनि धेरै छौँ र त्यस्ता घटनाहरूको विरुद्धमा हामी एक हातमा हात बढाएर लगाएर साथ साथमा चाहिँ हामी अगाडि जानेछौँ र त्यस्ता तत्त्वहरूलाई चाहिँ जो चाहिँ पत्रकार र पत्रकारितामाथि आइलाग्ने तत्त्वहरूलाई चाहिँ हामी परास्त गर्ने हामी प्रण गर्दछौँ। त्यसै गरी हाम्रा नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्षज्यूसँग हामीले जुम मिटिङ पहिलो पटक गरेका थियौँ। उहाँ चाहिँ लगभग 5 हप्ता 6 हप्ता जति चाहिँ अहिले क्वारेन्टाइन हस्पिटलमा बस्नुभयो, त्यसपछि अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसै गरी हाम्रो हरि सर कुवेतलाई पनि उहाँ पोजिटिभ देखिएको कुरा आज जानकारी भयो। उहाँहरू सबैलाई नेपाल पत्रकार महासङ्घ युरोप शाखाको सिङ्गो शाखाको तर्फबाट र हाम्रो सम्पूर्ण पदाधिकारीको तर्फबाट फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यो हाम्रो कोरोना पेन्डामिक अहिले ले विश्व आक्रान्त छ। यसै सन्दर्भमा युरोपका धेरै देशहरू पनि चाहिँ यो महामारीबाट आतङ्कित र आक्रान्त बनेको छ। यसै सन्दर्भमा नेपाल पत्रकार महासङ्घ युरोप शाखाले युरोपका विभिन्न देशहरूको चाहिँ कथा व्यथा र समस्या, नेपालीको विद्यार्थी समग्र देशको अवस्थाबारे सिङ्गो संसारलाई चाहिँ जानकारी गराउने उद्देश्यले नेपाल पत्रकार महासङ्घको सिलसिलेबार हाम्रो चाहिँ अहिले 11औँ श्रृङ्खला आइपुगेको छ। अस्ति इटाली 10औँ श्रृङ्खला सकिएको छ। यो बिचमा हामीले ती देशहरूमा भएका कथा व्यथाहरू चाहिँ अब संसारलाई जानकारी गराउने एउटा चाहिँ हामीले चाहिँ अठोटका साथ अगाडि बढेका छौँ र Norway, Netherland, Spain, Portugal, Denmark, Cyprus, Poland लगायतका देशमा यी कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ र यसै सन्दर्भमा विभिन्न कुराहरू हामीले पनि चाहिँ अब यसबाट पाएका छौँ र ती कुराहरू चाहिँ सबैलाई चाहिँ हामीले प्रष्ट रूपमा हाम्रो फेसबुक लाइभ मार्फत चाहिँ जानकारी पनि गराइसकेका छौँ। जस्तो कि नर्वेमा चाहिँ नेपाली कामदारहरूमाथि शोषण हुने कुरा त्यस हाम्रो कार्यक्रमको अन्तरालमा चाहिँ जानकारी भयो। अब सङ्क्रमितहरूको चाहिँ अनुभवहरू चाहिँ हाम्रो कार्यक्रममा सेयर उहाँहरूले अनुभव चाहिँ आदान प्रदान गर्नुभयो र विभिन्न किसिमका कोरोनाबाट बच्ने विषयमा चाहिँ डाक्टरहरूको अनुभव र सुझावहरू पनि हामीले हाम्रो कार्यक्रममा समावेश गऱ्यौँ र यो गर्दा गर्दै पनि हाम्रो महासङ्घ युरोपलाई र समग्र सिङ्गो पत्रकार जगतलाई, पत्रकारिता जगतलाई आक्षेप लगाउने काम पनि हाम्रो केही ठाउँबाट भएको छ, जस्तो कि नर्वेबाट। र उहाँलाई चाहिँ अब हामीले त्यस्तो नगर्न हामीले एउटा सुझाव पनि दिएका छौँ। यो सन्दर्भमा हामीले विद्यार्थीहरूको, जस्तो अब साइप्रसमा 5,000 विद्यार्थीहरू चाहिँ छन्, त्यसमध्ये कतिपयलाई चाहिँ अहिले समस्या परेको छ यो कोरोना पेन्डामिकको बेला। ती कुराहरूलाई चाहिँ बाहिर ल्याउने कामहरू हामीले गरेका छौँ र यी समस्याहरूलाई सम्बन्धित क्षेत्रमा जस्तो दूतावास, नेपाल सरकार लगायत गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषद लगायतका ठाउँहरूमा चाहिँ ध्यानाकर्षण गर्ने र गराउने कामहरू हामीले गरेका छौँ। र यो श्रृङ्खला हाम्रो अबको श्रृङ्खला स्विजरल्यान्ड र जर्मनीको हुँदैछ। यसै सन्दर्भमा मैले यो जोड्न चाहेँ। र यो अन्तमा हामी विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हामी पत्रकारहरू, सिङ्गो पत्रकार जगत निडर बनौँ, काममा एकाकार हौँ र हाम्रो हकहितको निम्ति एकाकार हुँदै अघि बढौँ र कुनै पनि त्यस्ता पक्षहरू जो चाहिँ हाम्रो पेसालाई चाहिँ हानि पुर्याउने खालका हुन्छन्, त्यस्ता तत्त्वहरूसँग, त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता संस्थाहरूसँग हरेक हिसाबले लड्न चाहिँ अठोट गर्दै यो आजको विश्व प्रेस स्वतन्त्रता दिवसको नेपाल पत्रकार महासङ्घ युरोप शाखाको आयोजनामा उपस्थित फेरि पनि नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्षज्यू, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षज्यू र विभिन्न वैदेशिक शाखाका अध्यक्षज्यूहरूलाई फेरि पनि हार्दिक धन्यवाद सहित यो कार्यक्रम अब अहिलेलाई अन्त भएको घोषणा गर्दै पुनः यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।